हेमन्त ऋतुको पहिलो पूर्णिमा अर्थात् धान्य पूर्णिमाको दिन परम्परा अनुसार नेवार समुदायले योमरी पर्व मनाउने गर्दछन्। योमरीका परिकार खाने दिनका रूपमा पनि योमरी पूर्णिमालाई विशेष रूपमा लिइन्छ। उपत्यकाका ज्यापु समुदायले भने यो पर्वलाई ज्यापु दिवसका रूपमा पनि मनाउँदै आएका छन्।
ज्यापुहरूले आफ्नो विश्वमा मौलिक संस्कृति चलाइराखेको, यसको आफ्नै धर्म, संस्कृति, रीतिरिवाज, नेवारहरूको आफ्नै वेशभूषा, आफ्नै खाद्यान्न सामग्रीहरू, यी यावत विश्वमा एउटा अलग्गै प्रविधि, खेती प्रविधि, खेतीको विभिन्न प्राविधिकदेखि लिएर यो विश्वमै एकदम अनुपम रूपमा लिइरहेको यो काठमाडौँ सहरका मुख्यवासीहरू ज्यापुहरूको आफ्नो संस्कृतिहरू, आफ्नो धर्म, आफ्नो बाजागाजा, सांस्कृतिक सबै लोप भइसकेपछि यही तरिकाले गयो भने 20 वर्षपछि यो ज्यापु दिवसको महत्त्व नै यो ज्यापु संस्कृति बचाउनु हो।
धान्य पूर्णिमाको साँझ उपत्यकाका टोल टोलमा युवा युवती जम्मा भई योमरी माग्न जाने परम्परा रहेको छ। नेपाल सम्बत अनुसार थिलाथो पुनी अर्थात् मार्ग महिनाको शुक्ल पूर्णिमाका दिन मनाइने यस पर्वलाई नेपाल भाषामा योमरी पुनी भनिन्छ।
एउटा महिना, एउटा वर्षमा एउटा दिन दिन जहिले पनि एउटा एउटा दिन दिन डे भनिन्छ, त्यस्तै अब हामी ज्यापुहरूको संस्कृति पनि एउटा सम्झिने दिन राखौँ भनेर 2061 साल ठिला पुनी, जसलाई योमरी पुनी पनि भनिन्छ, एउटा मङ्सिर धान्य पूर्णिमा, त्यो पूर्णिमाको दिनमा अन्नसँग सम्बन्धित भएर अब ज्यापुहरूको एउटा दिवस मनाउनु पर्यो भनेर एउटा ठिला पुनीलाई हामीले ज्यापु दिवस घोषणा गरेका हौँ।
You will mix a bowl of rice flour with a water of all-purpose.
नयाँ भित्र्याइएको धानको चामलबाट बनेको पिठोको विशेष परिकार योमरी खाएर यो पर्व मनाउने चलन छ।
Then add warm water a little bit at a time, and you need to keep stirring because it will burn if you don't stir.
यस दिन नयाँ अन्न राखिएको भकारी एवं भण्डारमा योमरी लगायत लक्ष्मी, गणेश, Kuber, नाङ्लो, सुकुन्दा, पानस, कछुवा आदिको मूर्तिसहित चेप्टो सानो सानो पात आकारको लोचामरी बनाई पूजा गरी चढाउने परम्परा छ।
Then once
योमरीलाई भकारी लगायत अन्नका भण्डारमा चढाउँदा धन सम्पत्ति र अन्न लाभ हुने विश्वास रहिआएको छ।
round size then put your finger in oil and mix
यसरी चढाएको योमरी 4 दिनपछि प्रसादको रूपमा बाँधेर खाने गरिन्छ।
yomari syrup toothpaste.
नेवार संस्कृतिमा योमरीको विशेष महत्त्व छ।
Below.
जन्मदिन मनाउँदा होस् वा अन्य संस्कार पर्दा पनि योमरीको विशेष प्रयोग गर्ने गरिन्छ। त्यस्तै नयाँ भौतिक संरचना निर्माण गर्दा समेत यस परिकारको प्रयोग गर्ने गरिन्छ।
यसरी काठमाडौँमा हामी मुख्यतया रूपमा भनौँ न प्रमुख अतिथि अब देशको सर्वोच्च अब कोही पर्सनहरूमा राखेर गर्छौँ भने बाहिर मान्छेहरू ज्यापु दिवसमा हामी ज्यापु हौँ भनेर ज्यापुको आफ्नो आफ्नै तरिका र आफ्नै क्षमता स्रोत अनुसार उनीहरूले पनि आफ्नै तरिकाले यो दिवसलाई मनाउने गरिरहेछ।
नेवार समुदायले नयाँ अन्न भित्र्याएको खुसियालीमा योमरी बनाएर खाँदै योमरी पूर्णिमा मनाइरहँदा किराँत समुदायले पनि नयाँ अन्नको परिकार बनाएर उधौली पर्व मनाउने गर्दछन्। नयाँ अन्न उत्पादनका लागि प्रकृतिलाई धन्यवाद दिन उधौली पर्व मनाउने परम्परा रहेको छ। मुन्धुम धर्मशास्त्र अनुसार मङ्सिर पूर्णिमाका दिन आजै उधौली मनाउने परम्परा अनुसार किराँतहरूले यो पर्व मनाउँदैछन्। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा जितेन्द्र श्रेष्ठ, काठमाडौँ।